देशको स्वाधीनतालाई सीमित गरेर नेपाली जनतालाई दीर्घकालीन रूपमा अर्काको दासातर्फ धकेल्ने गरी किन गर्ने? त्यो त कि नेपालले कति पैसा रकम हाल्नु नपर्ने भए हुन्थ्यो। नेपाललाई त्यत्रो ठुलो रकम हाल्नै पर्ने भनेर बाध्य किन बनाएको त? त्यो किन हो त भन्दाखेरि त्यसलाई यति महँगो बनाइदिने, जस्तो अहिले कार्यालय नै यातायात यति होटल भन्छ, पाँच तारे होटलमा कल्पना गर्नुहोस् त्यसको भाडा कति होला। कर्मचारीहरूको पारिश्रमिक नै 2-3 लाखबाट आरम्भ भएको छ भन्ने मैले सुनेको छु, 10 लाख 15 लाख कति छ। अनि किन त्यो कार्यालयमा अरू कर्मचारी जो देशको लागि काम गर्नेलाई चाहिँ, जो राष्ट्रमा रात दिन काम गर्नुपर्नेलाई मन्त्रालयको एउटा कोठामा सायद कतिपय ठाउँमा यस्तो ग्रीष्मकालमा एउटा पङ्खा पनि नहुने अवस्था पनि होला, कति ठाउँमा चिसोको बेला कठ्याङ्ग्रेर काम गर्नुपर्ने अवस्था पनि होला। नेपाली सेनालाई अहिलेसम्म बङ्करबाट ब्यारेकमा ल्याउन सक्ने स्थिति कतिपय ठाउँमा छैन। नेपाल प्रहरीका कतिपय कार्यालयमा बिजोगको अवस्था छ। अनि एउटा आयोजनाको कार्यालय पाँच तारे होटलमा किन?